सबैजनालाई जय मसीह अनि नमस्ते। म सुनिल परियार, रोल्पा जिल्लाबाट। आज म बाइबलमा भएको एउटा अत्यन्तै प्रख्यात कथा सुनाउँदैछु, जुन कथा तपाईँहरू धेरैजनालाई थाहा होला, योनाको कथा। योनाको कथा अत्यन्तै रमाइलो अनि अत्यन्तै शिक्षामूलक कथा छ। यो कथा यसरी सुरुवात हुन्छ, निनवे सहरका मानिसहरूले चाहिँ परमेश्वरको दृष्टिमा मन नपर्ने कामहरू गर्दछन्। त्यही कारणले चाहिँ परमेश्वर रिसाउनुहुन्छ अनि रिसाएपछि चाहिँ उहाँले ती मानिसहरूलाई चाहिँ नष्ट गर्न चाहनुहुन्छ। र नष्ट गर्नुभन्दा पनि अगाडि उहाँले चाहिँ ती मानिसहरूलाई चाहिँ खबर पुर्याउन चाहनुहुन्छ कि यो सहर अनि यहाँका मानिसहरूलाई चाहिँ नष्ट गर्दैछु भनेर। त्यो खबर पुर्याउनको लागि चाहिँ अमित्तैका छोरा योनालाई चाहिँ परमेश्वरले खडा गर्नुहुन्छ, चुन्नुहुन्छ। परमेश्वरले योनालाई चुन्नुहुन्छ। योनालाई भन्नुहुन्छ, योना त निनवे सहरमा जा अनि गएर चाहिँ त्यहाँका मानिसहरूलाई भन् कि अबको 40 दिनमा चाहिँ मैले यो सहर अनि यहाँका मानिसहरूलाई चाहिँ मैले नष्ट गर्दैछु भनेर। त्यो खबर पुर्याउन चाहिँ योनालाई चुन्नुहुन्छ। अनि योना चाहिँ मान्दैनन् है, योप्पा भन्ने सहरमा जान्छन् अनि उनी चाहिँ निनवेतिर जानुपर्ने थियो, तर उनी चाहिँ तर्सिसतिर लाग्छन्, जहाजमा चढेर तर्सिसको यात्रामा लाग्छन्। जब यात्रा गर्दै गरिरहेका हुन्छन् त्यो समयमा चाहिँ केही समयपछि समुद्रमा ठुलो छाल आउँछ अनि डुङ्गा नै पल्टाइदिएला जस्तो गर्छ। अनि त्यहाँका नाविकहरू चाहिँ डराउँछन् है। त्यहाँका नाविकहरू, त्यहाँ जहाजमा चढेका मानिसहरू चाहिँ अत्यन्तै डराउँछन्, के भयो आज, किन उडेछ यस्तो है, निकै डराएको हुन्छन्। त्यसपछि चाहिँ जब नाविकहरू चाहिँ जहाजको तल्लो तलामा चाहिँ गएका हुन्छन् अनि गएर हेर्दाखेरि चाहिँ उनीहरूले चाहिँ एकजना व्यक्तिलाई पाउँछन्। त्यहाँदेखि चाहिँ योना मस्तले सुतिरहेको हुन्छ। तिमी कसरी सुत्न सकेको, यत्रो जहाज पल्टिन लागिसक्यो भन्ने कुराहरू गरिरहेका हुन्छ है। अनि त्यो जहाज पल्टिनबाट चाहिँ जोगाउनको लागि चाहिँ उनीहरूले त्यहाँ भएका किनबेचका मालहरू पनि समुद्र फ्याँकिदिन्छन्, तर हुँदैन। अनि योनालाई सोध्छन् कि नाविकहरूले चाहिँ तिमी को हौ, कुन देशका हौ अनि भनेर चाहिँ सोद्धाखेरि चाहिँ म एक हिब्रू हुँ। त्योभन्दा अगाडि चाहिँ उनीहरूले चाहिँ आऊ, यसको यो कस्ता आइपर्नुको मुख्य कारण चाहिँ के रहेछ, हामी चाहिँ चेक जाँच गरौँ भनेर चाहिँ उनीहरूले चिट्ठा हाल्छन्। चिट्ठा हाल्दाखेरि चाहिँ त्यो चिट्ठा चाहिँ योनाकोमा पर्छ। योना चाहिँ है, योनालाई सोध्छन् के कारणले उडेछ, के गल्ती गर्यो, तिमी चाहिँ को हो भनेर सोद्धाखेरि चाहिँ म एक हिब्रू हो, म चाहिँ परमेश्वरको स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरको चाहिँ सेवा गर्छु भनेर चाहिँ योनाले चाहिँ भन्छन्। अब चाहिँ हामी के गर्नुपर्छ, यो समुद्र रोकिनलाई, यो छाल रोकिनलाई चाहिँ हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ योनाले भन्छन् कि तिमीहरूले चाहिँ मलाई उचालेर चाहिँ यो समुद्रमा फ्याँकिदेऊ अनि यो छाल चाहिँ शान्त हुनेछ भनेर भन्छन्। त्यो भन्दाखेरि उनीहरूले अझै कोसिस गर्छन्, अझै कोसिस गर्छन् अनि यो के गरेर रोक्न सक्छौ भनेर चाहिँ कोसिस गर्दा पनि उनीहरूले त्यो सक्दैनन्। र उनीहरूले प्रार्थना गर्छन् कि हामीले चाहिँ यो मानिसलाई चाहिँ फालेकै कारणले चाहिँ हामीलाई कुनै पनि दोष नलागोस् भनेर चाहिँ उनीहरूले चाहिँ योनालाई चाहिँ उचालेर समुद्रमा फालिदिन्छन्। समुद्रमा फाल्दाखेरि चाहिँ एउटा ठुलो माछा चाहिँ परमेश्वरले खडा गर्नुहुन्छ त्यो व्यक्तिलाई खानको लागि। ठुलो माछाले चाहिँ खान्छ, फाल्ने बित्तिकै खान्छ। अनि त्यसपछि 3 दिन 3 रातसम्म चाहिँ योना त्यो माछाको पेटमा रहन्छन्। जब उनलाई पीडा महसुस हुन्छ, जब उनी मैले गल्ती गरेँ भन्ने महसुस हुन्छ, तब उनले चाहिँ प्रार्थना गर्छन् फेरि, हे परमेश्वर मैले गल्ती गरेँ, मलाई निकाल्नुहोस्, म अब फेरि जानेछु, निनवेमा जानेछु भनेर चाहिँ त्यो पश्चाताप गर्दाखेरि फेरि परमेश्वरले चाहिँ त्यो योनालाई खाएको माछालाई चाहिँ आज्ञा गर्नुहुन्छ अनि समुद्रको किनारमा लगेर चाहिँ त्यो मानिसलाई चाहिँ ओकेले दिन्छ, योनालाई चाहिँ माछाले ओकेले दिन्छ। अनि योना चाहिँ दोस्रो पटकमा बल्ल निनवेमा जान्छन्। अनि त्यहाँनिरका मानिसहरूलाई प्रचार गर्छन्। त्यो चाहिँ एउटा अत्यन्तै प्रख्यात सहर थियो। 3 दिनसम्म लाग्थ्यो करिब त्यहाँ घुम्नलाई चाहिँ, भ्रमण गर्नलाई चाहिँ 3 दिन समय लाग्थ्यो भनेर चाहिँ यहाँ बखान गरेको छ। अनि उनी त्यहाँ छिरेर चाहिँ प्रचार गर्छन्, हेर परमेश्वरले चाहिँ अबको 40 दिनमा यो सहरलाई चाहिँ नष्ट गर्दै हुनुहुन्छ भनेर चाहिँ प्रचार गर्दाखेरि त्यहाँनिर चाहिँ यो खबर सुन्न बित्तिकै त्यहाँका मानिसहरू चाहिँ उपवास बस्छन्। अनि यहाँसम्म भनिएको छ कि त्यहाँनिर चाहिँ जब यो खबर चाहिँ त्यहाँको राजा कहाँ जान्छ नि, राजा पनि आफ्नो सिंहासनबाट उठेर आफ्ना लुगा लत्ता सबै खोलेर चाहिँ त्यहाँनिर चाहिँ खरानी धसेर पश्चाताप गरेको, उपवास बसेको कुराहरू छन्। अनि राजाले भनेका छन् त्यहाँनिर कुनै पनि पशु प्राणीले पनि पानी शुद्ध पनि नखाओस्, अब हामी फास्टिङ बसौँ, उपवास बसेर प्रार्थना गरौँ, अतै उहाँले चाहिँ हाम्रो लागि यो योजना बदल्न सक्नुहुन्छ भनेर चाहिँ प्रार्थना गर्छन् अनि उपवास बस्छन्। त्यसपछि चाहिँ फेरि परमप्रभुको हृदय चाहिँ बदलिन्छ। बदलेपछि उनी चाहिँ योना चाहिँ त्यहाँको अब यो सहरलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ त भनेर चाहिँ उनी चाहिँ निनवे सहरको पूर्वपट्टि गएर चाहिँ बस्दछन् एउटा छाप्रो हालेर। छाप्रो हाल्दाखेरि चाहिँ एउटा लौकाको बिरुवालाई चाहिँ परमेश्वरले एकैछिनमा बढाइदिनुहुन्छ। अनि त्यसले एकदमै मजाले चाहिँ योनालाई चाहिँ छाया दिन्छ। अनि अर्को दिन बिहानै चाहिँ परमेश्वरले फेरि त्यो शीतलताको कारणले चाहिँ योना अत्यन्तै खुसी हुन्छन् है, रमाउँछन्। त्यसपछि अर्को दिन बिहानै चाहिँ उज्यालो हुन बित्तिकै त्यहाँनिर भनिएको छ एउटा किरालाई चाहिँ परमेश्वरले लौकाको बिरुवाको बोटलाई चाहिँ खाइदिनलाई आज्ञा गर्नुहुन्छ। त्यहाँनिर चाहिँ किराले चाहिँ खाइदिएको छ अनि त्यो सुकेर गएको छ। फेरि योना रिसाएका छन्, हे परमप्रभु के मलाई यही देख्नलाई यहाँ ल्याउनु भएको हो भनेर चाहिँ उनी फेरि रिसाउँछन्। त्यसपछि के हुन्छ त? त्यसपछि चाहिँ परमप्रभुको हृदय जब निनवे सहरका मानिसहरूको हृदय परिवर्तन हुन्छ अनि उनीहरूले पश्चाताप गर्छन्, त्यसपछि परमेश्वरको हृदय पनि परिवर्तन हुन्छ। उहाँले तिनीहरूलाई नष्ट गर्नुहुन्न, उहाँले तिनीहरूलाई चाहिँ कुनै पनि सजाय दिनुहुन्न, फेरि उनीहरू कुनै पनि सजाय दिने कुरा उहाँले गर्नुहुन्न। त्यसपछि पनि फेरि योना चाहिँ मजाले रिसाएको कुराहरू छन्, के तपाईँले मलाई यही देख्नलाई यहाँ ल्याउनु भएको हो? मलाई पहिल्यै थाहा थियो तपाईँले चाहिँ यिनीहरूलाई नष्ट गर्नुहुन्न भन्ने कुरा, त्यही भएर त म तर्सिसतिर भागेको हो, त्यही भएर म तर्सिसतिर भागेको हुँ भनेर त्यहाँ भनिएको छ। त्यहाँनिर चाहिँ लौका सुकाएको कारणले चाहिँ परमेश्वरसँग है योना रिसाएको कुरा छ। अनि परमेश्वरले भन्नुहुन्छ, हिजो भर्खरै मैले उमारिदिएको यो लौका आज सुक्यो, यो लौकाको कारणले त के मजाले रिसाइरहेका छस्? त निनवे सहरमा मेरा 1,20,000 मानिसहरू छन्, के यिनीहरूको लागि म नरिसाउनु है? त्यो क्वेसन गर्नुहुन्छ। त्यसपछि भन्छन् फेरि योनाले, रिसाउँछु रिसाउँछु म रिसाउँछु, म नमरिन्जेलसम्म चाहिँ रिसाउँछु भनेका छन्। त्यो कथा अत्यन्तै रमाइलो अनि धेरै शिक्षामूलक छ अनि प्रत्येक विश्वासीको लागि। जब उहाँको योजना हुन्छ त्यो योजनालाई हामीले तोडफोड गरेर कुनै पनि तरिकाले हामी विफल पार्न सक्दैनौँ। जसरी भए पनि उहाँले त्यो योजना पुरा गरेरै छाड्नुहुन्छ।